दार्जिलिङ प्रेस गिल्डबाट म अनिल लोप्चन, गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ता साथै एसिस्टेन्ट जेनरल सेक्रेटरीको हैसियतमा सम्पूर्ण प्रेस गिल्डका पत्रकार साथीहरूलाई अनि सोझो प्रसारण हेर्नुहुने सम्पूर्ण पहाड तराई डुवर्स अनि विश्वभरिकै मानिसहरूलाई अभिवादन गर्दै आज एउटा खुलासा गर्न आएको छु म। तपाईँहरूलाई थाहा छ, रम्फूदेखि सेवकसम्म नेसनल सेक्युरिटीको इन्ट्रेस्टमा अनि नेसनको इन्ट्रेस्टमा एउटा रेलवेको प्रोजेक्ट चल्दैछ है। अनि त्यो जुन सेड्युल अनुसार काम हुनुपर्थ्यो त्यसमा एकदमै सुस्त गतिमा काम हुँदैछ र यो भनेको देशको निम्ति खतरा हो। किन सुस्त गतिमा काम चल्दैछ, बन्द हुँदै कहिले खोल्दै त्यो कामहरू रोकिनु गएको कारणहरू अहिले बताउने छौँ। र म एउटा अहिले तपाईँहरूलाई एउटा भिडियो क्लिप देखाउने छु जो चाहिँ इरकोनको भेन्डर एजेन्सी एचआर म्यानेजर हो, उहाँले बोल्नु भएको छ है। उहाँलाई अहिले उहाँ त त्यहाँबाट ट्रान्सफर पनि भइसक्नु भएको छ है। किनभने त्यहाँनिर रेलवेको प्रोजेक्ट चाहिँ के हो भन्दाखेरि त्यो अब नथुलासम्म जोडिने हो, जहाँ चाहिँ भारतको राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितको निम्ति अत्यन्त जरुरी छ र चाँडोभन्दा चाँडो काम पुरा हुनुपर्ने हो। तर त्यहाँनिर एक्सट्रसन मनी मागेर अनि नदिएको खण्डमा काम रोक्ने, काम बन्द गर्ने काम भएको छ। बलुवा गिटीहरू रोकेर त्यहाँनिर काम हुन दिएको छैन। अनि यसको म तपाईँहरूलाई एक्सट्रसन मनी माग्ने को हो त्यसको म भिडियो क्लिप देखाउँछु यहाँ।
पूरा सब सैंड फैन सब बंद कर दिया सब इधर।
अलिक ब्याक गर्नु।
तो हमारा इतना हाल खराब हो गया कि एक रेती का है ना, एक मतलब बकेट भी रेती नहीं है हमारे पास, गिट्टी नहीं है हमारे पास।
हाँ।
अब इरकोंन् वाला दबा के प्रेशर कर रहा है, दबा के प्रेशर कर रहा है। हाँ, फिर मैं गया था उधर में, मैं और पानीगिरी को लेकर गया। मैं बोला तुम लोगों की गलती है भाई, तुम लोगों को कौन बोला था डायरेक्ट जाने के लिए? हाँ, 4 साल से हम इधर में है, हमको ज्यादा पता है क्या तुम लोगों को ज्यादा पता है जब अभी अभी आए हो तुम लोग? फिर हम पीरे भाई के पास गया, क्या हुआ साहब, ऐसा सब बात हुआ है, हमको पता है। बोला डायरेक्ट जाओ ना, एमएलए को बोलो ना, बोला शुरू करने के लिए। इमीडिएटली उसने उधर का भी बंद करवा दिया साहब, किरने का भी
हाँ।
बंद करवा दिया। अब ऐसा होने से फिर हम बोल दिया कलकत्ता में, तुम लोगों ने बहुत बड़ा गलती कर दिया। ये पाइन को भी बोल दिया, एक पाइन तो निकल गया सर तुरंत कलकत्ता सर, ये हाँ ये पाइन कलकत्ता निकल गया।
हाँ। हाँ।
Then उसके बाद फिर हम पीरे से बात किया, पीरे से 2-3 बार मुलाकात मैं हम किया। फिर भाई आप बोले क्या है, उसके बाद हम बात करेंगे। तो पीरे भाई ने सीधा बोला आप लोगों ने उधर कितना बात किया है, तो उधर में एक में बात कर रहा है वो लोग, तो एक में नहीं है, आप इधर 40 और मेरे को 20, 60 कम से कम करना पड़ेगा, ऐसा बात करके।
एक बोलने से
हाँ, 1 करोड़
1 करोड़ एमएलए का।
एमएलए 1 करोड़ मांग रहा है उधर से, तो एमएलए को 1 करोड़ देखा तो पीरे को तो 1 रुपए नहीं मिलने वाला था।
अच्छा।
हाँ?
हाँ।
बोला साला कहाँ से एमएलए आता है ना, मैं भी देखता हूँ। फिर बोला इतना ही वो हाल था सर।
हाँ।
तो बोला ना ना देना ही है उसको, तो देना ही है। तो नहीं नहीं साहब सॉरी, हाँ एमएलए को 60 देना है, इसको 20 देना है साहब।
अच्छा।
हाँ एमएलए को 60 देना है, इसको 20 देना है। वो 1 करोड़ में 20 lakh, हाँ और 1.5, हाँ हाँ और उसको 60 लाख और 1.5-1.5 करोड़ इनको देना है साहब, इसको 1.5 करोड़ देना है हर महीना
60 lakhs और 20 lakhs। सभासदको 20 lakhs पिरेको। एमएलए को। किसको? किसको?
पीरे को।
डेढ़।
भिडियो सुन्नुभयो, इरकोनको भेन्डर एजेन्सीको एचआर म्यानेजरको हो भोइस। स्पष्ट रूपमा कालिम्पोङको एमएलए अनि 39 नम्बरको सभासद पिरे राईको नाम स्पष्ट रूपमा आयो। आइसकेपछि गोर्खा भनेको देशलाई माया गर्ने जाति, देशभक्त हैन, र यो यति देशसित जडित यो रेलवेको प्रोजेक्टमा यसरी गिटी बलुवा रोकेर एक्सट्रसन मनी नदिँदाखेरि काम बन्द गर्नुपर्ने, 1 करोड रुपियाँ मागेको, 60% कालिम्पोङको एमएलएलाई, 20% क्षेत्रीय सभासद 39 नम्बरलाई दिनुपर्ने स्पष्ट यो अडियोबाट जान्नमा आइसकेपछि अनि हरेक महिना 1.5 करोड गरेर त्यहाँको 39 नम्बरको सभासदलाई दिनुपर्ने यो अडियोबाट प्रमाण भयो। अनि यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने देशद्रोही मान्छौँ। भ्रष्टाचारले चरम सीमा नाग्यो। अब घोटालाबादहरू यिनीहरू, अम्बके मोर्चाहरू यिनीहरू जल जीवन मिसन हैन, तपाईँको शिक्षक बाढ पीडितको पैसा, पिएमजिएसवाईको, आरआइडिएफको मा सबैमा भ्रष्टाचारमा घोटालामा लिप्त भएको दलहरूले आज पहाडलाई सखाप पार्दैछ। योबाट हामी बाँच्न पर्छ, जोगिनुपर्छ। अनि भोलि लेबुङ मैदानमा भारतको गृहमन्त्री आउनुहुँदैछ, हामी उहाँलाई यसको प्रमाणहरू दिन्छौँ अनि एउटा लेटर पनि बुझाउँछौँ। यसको चाहिँ हाई लेभल इन्क्वायरी हुनुपर्छ र दोषीहरूलाई चाँडोभन्दा चाँडो कारवाही हुनुपर्छ। अनि साथीहरूले भन्दैछ के अरे यो एमपीको इलेक्सन सकेपछि त म्युनिसिपालिटी हाम्रै, पञ्चायत हाम्रै, जिटिए हाम्रै, बाटोको काम, कम्युनिटी हल, सरकारी नोकरीहरूबाट हात धुनुपर्छ भन्ने जुन धम्की दिँदैछ नि साथीहरूले चाहिँ डरले दिएको, डरले दिएको। किनभनेदेखि शिक्षक घोटालामा अलरेडी सिबिआईलाई इन्क्वायरी गर्ने आदेश हाइकोर्टले दियो। अस्तिको दिन मात्रै राज्य सरकारले उक्त आदेशलाई स्टे गर्ने, यो जिटिए क्षेत्रमा चाहिँ सिबिआई इन्क्वायरी नहोस् शिक्षक घोटालामा भनेर स्टे मागेको थियो, त्यो पनि हाइकोर्टले रिजेक्ट गरिदियो। अब यहाँ सिबिआई पनि आउँछ, इडी पनि आउँछ, अनि कसले चाहिँ अब पहाडबाट पहाड छोडेर जानुपर्ने हो, आफ्नो चौकीहरूबाट हात धुने हो, त्यो चाहिँ अब चाँडै नै के अरे प्रमाण हुन्छ। अब सिबिआईले इन्क्वायरी गर्छ, 25 तारिक प्रिलिमिनरी रिपोर्ट बुझाउनु भनेर हाइकोर्टले अर्डर दिएको छ। अनि साथीहरूले चाहिँ आम मानिसलाई, आम जनतालाई धम्काएर भोटपछि हेर्छु भन्ने कुरा चाहिँ नगरोस्, किनभने अब चाहिँ गोर्खा जनमुक्ति मोर्चा छ, हामी काम रोकेर देखाओस्, गोर्खा जनमुक्ति मोर्चाले पनि हामी हेर्नेछौँ। गोर्खा जनमुक्ति मोर्चाले कसरी काम रोक्दो रहेछ हामी हेर्छौँ। अब हुन्छ, अब खेला हुन्छ पहाडमा। यही प्रेस गिल्डबाट 2019मा तीन ताकका गोजमुमोका प्रवक्ता बीपी बजगाई, वर्तमान एमएलए खरसाङले गोजमुमोले मेटेरियल सप्लाई गरेर उहाँले 2019मा नै शिक्षक घोटालाको खुलासा गरेको थियो। अहिले मैले गरेको म र मेरो बाहेक उहाँले केही भन्दैन, तर मेटेरियल सप्लाई गर्ने चाहिँ गोर्खा जनमुक्ति मोर्चा हो। त्यति बेला उहाँ प्रवक्तामा हुनुहुन्थ्यो। र यो शिक्षक घोटाला, पानी घोटाला, बाढ पीडितको घोटाला, होइन पञ्चायतमा घोटाला, सबैमा लिप्त हुने दललाई चाहिँ यो 26 अप्रेलमा जनताले देखाइदिनुपर्छ। पहाड तराईको जनताले देखाएर उचित जवाब दिनुपर्छ। हामी यही अपिल गर्छौँ। र यो भ्रष्टाचारीहरूलाई पहाडबाट यिनीहरूको सरकार, यिनीहरूको चौकी हामीले अब जनताले खोसेको हुनुपर्छ। अर्को एउटा अडियो छ यहाँनिर, यो स्यामसोन तामाङ भन्ने मान्छेले अस्ति नै हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई मनपरी भनेको छ, यो भाइरल भएको छ। गोपाल लामाको जो तृणमूलको क्यान्डिडेट है, तान्त्रिकको क्यान्डिडेट होइन नि गोपाल लामा सर चाहिँ तृणमूल सरकारको 2017मा गोली ठोक्ने सरकारको क्यान्डिडेट गोपाल सरको भाइ भनेर यहाँनिर उहाँले बताएको छ यो अडियोमा। र गोपाल सरले बताइदिनु भयो पर्छ, गोपाल सर चाहिँ तामाङ हो कि यल्मो लामा हो, त्यो चाहिँ गोपाल सरले स्पष्टीकरण दिनुपर्छ। स्पष्टीकरण नदिएको खण्डमा हामी प्रमाणसहित उहाँलाई पनि यो विषयमा ल्याउनेछौँ। अर्को मैले यही प्रेस गिल्डबाट प्रताप खातीज्यू र वन्दना बहिनीलाई गोजमुमो अध्यक्षलाई आरोप लाउँदा खण्डन गरेको थिएँ। त्यसको भोलिपल्ट लगत्तै चौरास्ताबाट प्रताप खातीज्यूले मदन तामाङको गाडी फुटाउँदा अनिल लोप्चन चाहिँ कन्भिक्टेड हो भनेर मलाई आरोप लगाए। हामी त यसरी प्रमाण देखाउँछौँ। उहाँ जेल 2008मा जेल दिल्लीको पुलिसले आएर पक्रेको है कालिम्पोङमा, यो प्रमाण हो, यो यी राम्रोसित खिच्नुहोस्। हामी चाहिँ यसरी प्रमाण दिन्छौँ। म कन्भिक्टेड पनि होइन, म त एक्युज पनि होइन। मदन तामाङको त्यो गाडी फुटाउने काण्डमा चाहिँ अनिल लोप्चनको एफआइआरमा नाम पनि छैन, चार्जसिटमा नाम पनि छैन। यदि प्रताप खातीले अनिल लोप्चनको मात्रै त्यो केसमा चाहिँ जडित छ भनेर प्रमाण देखायो भने म राजनीतिबाट सन्यास लिन्छु। देखाउनु सकेन भने चाहिँ प्रताप खातीले के गर्छ त्यो चाहिँ उहाँले स्पष्ट पार्नुपर्छ।
र हामी चाहन्छौँ पहाड तराईको जनताले 26 अप्रेलमा कमलको फुलमा भारी मतले भोट दिएर यो तानाशाही, भ्रष्टाचारी, घोटालाबाद, अन्याय अत्याचारले पराकाष्ठा नागेर उनीहरूको निम्ति, यो तान्त्रिक मोर्चाको निम्ति पैसा बाहेक केही ठुलो कुरो होइन। उनीहरूलाई पैसा भयो भने भइगयो, पैसा बाहेक उनीहरूको निम्ति अरू ठुलो कुरै छैन। न पहाड पीडितको समस्यासित मतलब छ, न पहाडको बेरोजगारीसित मतलब छ। बेरोजगार युवा युवतीको निम्ति घोटाला गरेर आफ्नैहरूलाई मात्रै काममा हाल्ने जुन एउटा भाइ भतिजावाद, नेपोटिजम छ, त्यो चाहिँ बन्द भएको हुनपर्छ। यो गोर्खा जनमुक्ति मोर्चाको मात्रै होइन, सम्पूर्ण पहाडको जागरुक शिक्षित युवा जमातको माग हो। अनि 44,000 फर्जी टेट गराएर करोडौँ रुपियाँ असुलेको छ। यसको जवाब पनि त्यो 44,000 जो टेट इक्जाम बस्ने शिक्षित जमातले 26 अप्रेलको दिन जवाब दिएको हुनुपर्छ। जो डिजर्भिङ क्यान्डिडेट हुँदाहुँदै शिक्षक जस्तो पवित्र, शिक्षा जस्तो, शिक्षक जस्तो पवित्र स्थलमा, पवित्र पदमा एउटा घोटाला गरेर अवैध तरिकाले शिक्षक नियुक्ति गर्नेहरूलाई अब सिबिआईले, इडीले पाता कसेर लाने दिन आएको छ। र पहाडमा अब यो इलेक्सन पछि सबै कुरो राम्रो भएर जान्छ। अभिभावक छ अब पहाडको। पहिला अभिभावक नहुँदाखेरि यहाँनिर प्रताडना गरियो, यातना दियो, पीडा दियो, वेदना दियो, त्यसको व्यथा कथा बेग्लै छ। र सम्पूर्णलाई हामी यही भन्न चाहन्छौँ, पहाड तराई डुवर्स सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चाबाट यही भन्न चाहन्छौँ कि यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ चौकीबाट उखलेर फ्याँक्नुपर्छ भन्ने निवेदन गर्दै म तपाईँहरू सबैलाई धन्यवाद टक्राउँदछु।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर he dear.
Dear lottery.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? He showed her X-ray also. Based on evidence is diagnosed OA knee, correct? Correct, correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंदा।
हाँ।
थोड़ा वॉक करिए।
जो।